कति छ कति छ। ल आजको हाम्रो यात्रा हुँदैछ यहाँ ट्राउट फार्ममा। ट्राउट फार्म पनि कडक। हामी काठमाडौँभित्र छौँ, तर जुत्ताको हालत हेर्नुहोस्। अनि भन्छु हामी गाडीमा आएको, अब कस्तो ठाउँमा आयो होला, के ठाउँमा आयो होला भनौँला, त्यो त थाहा पाइहाल्नुहुन्छ एकछिनमा। अहिले चाहिँ हामी एउटा होमस्टेमा आएको छौँ, त्यहाँको ट्राउट फार्ममा आएको छौँ।
यो के फलेको त? यो त मजाले फलेको त।
कुन हेर्दा त आरुको बोट जस्तो छ,
ऊ हेर्नु न, फल्न चाहिँ के फले?
मैले त के फले ए त्यो
हेर्नु न, मजाले फलेको त।
आरू नै हो कि बोट त आरू जस्तो छ।
खोइ खानलाई।
जुन आएन ए ल ठिकै छ एकदम।
आइन मम्मीसँग बस्नु।
त्यसपछि हामी आएको यहाँ फर्किनलाई, तर अब हामी फर्किन भ्याउँदैनौँ जस्तो सिचुएसन देखियो। ओहो टन्नै रहेछ हौ स्याउती माछा त, बच्चै बच्चा छ है क्या। त्यहाँ चाहिँ ठुलो हो। ए उठाउनु ठाउँ पो त्यहाँ रहेछ। ए यो चाहिँ हुर्किन दिएको जस्तो लाग्यो चाहिँ,
के हो?
समाउनु ठाउँ त पक्कै यही होला।
को माथिको माथि त पानी
खोइ त पुरै धमिलो पो छ त।
को हेर्छ?
रहेछ रहेछ। यो चाहिँ खोल्सा हो नि त, खोला बग्ने ठाउँ, त्यसलाई युटिलाइज गरेर त हो नि। यसलाई मोटर चाहिएन, केही पनि चाहिएन, कम कमै रहेछ गाडी। ल यसलाई भनिन्छ ऊ यता छ माछा। हामी छौँ अहिले भन्नुपर्दाखेरि लेलेतिर, तर बाटो बनाइरहेको भएको भएर चाहिँ हामी चाहिँ अर्को बाटो लिएर आउनु पऱ्यो, जुन चाहिँ अलिक अप्ठ्यारो रहेछ। गाह्रो गाह्रो भयो, त्यही पनि आइयो। हेरौँ अब कहाँसम्म हेर्न सकिन्छ। ओहो हो हो, यस्तो खोल्साहरू बाटो त पब्लिकको हुन्छ जस्तो लाग्छ, कसरी यसरी बनाइदिन्छ होला त? समाउन सकिएला त, समाउन सकिएला त।
खतराको छ त। सानो सानो देखेँ मैले तर
सानो
धेरै सानो
सानो मिठो हुन्छ नि,
अघि हाम्रो बाटो नखायो भने त हामीले
सानो मिठो हो धेरै सानो होइन, ठिकै यो ठिक्कको खाने हो माछा।
त्यो त काठमाडौँमा खाँदा पनि यत्रो यत्रो थियो कि, म त बच्चाहरू मात्रै राखेको छु कि क्या सोचेको, यत्रै हो क्या हो।
यत्रो हुन्छ प्रायः सानो।
बाटो लिन्छ होइन।
ठुलोको त मुखै हुँदैन, त्यो ठुलो ढाडे त यस्तो रनिङ वाटर, यस्तो वाटर, यस्तो वाटरहरूमा चाहिँ बस्ने यस्तो माछा हो क्या।
कति छ कति छ। यो डाँडा पारी होला है भ्याली बाहिर। माछै माछै। ट्राउट माछाको लागि चाहिँ यो बगेको पानी चाहिँ चाहिन्छ चाहिन्छ भन्ने सुनिन्छ है। यस्तो कुलो भयो भने चाहिँ दामी भइहाल्यो, तर मेकानिजम धेरै छ यहाँ, टेक्नोलोजी त्यस्तो छैन, तर टेक्निक धेरै छ यहाँ।
बिक्री त छैन नि होइन पानी।
बुझिँदैन, ढुक्क ढुक्क।
यहाँसम्म रहेछ माछा, योभन्दा
अघिसम्म यहाँ चाहिँ अहिले उता गएको मान्छे चाहिँ टप्नु।
मान्छे चाहिँ चल्दै जान्छ क्या।
घुमिरहेको छ घुम्न त।
मेरा साथीभाइ कति मारी गए तिमीहरूले, मेरा साथीभाइ कति मारी गए, अग्ला म तिमीहरूको छेउमा भन्दै।
यिनीहरूलाई थाहै छैन होला, आफ्नो साथीहरू त उठाउनु पनि त्यहाँबाट होला।
के छ है, हामी त यहाँ नाच्दैछु। खोतामा खान्छ होला नि।
अघि त बुरुक्क उफ्रिएको जस्तो देखाएको थिएँ, यिनीहरू हेर्दा उफ्रेर जस्तो देखिँदैन।
ऊ हेर्नु अब सबै उता गयो, उताबाट यता आइपुग्यो।
राउन्ड हाने यो भेडा हान्दा नि माछा भन्नुपर्ने रहेछ कि, एकजना जहाँ गयो सबै त्यहीँ
ऊ त्यहाँ गयो होइन, त्यहाँ तपाईँलाई देखेर यस्तो रनिङ घुम्दै थियो, युटर्न हालेर। ऊ उफ्रियो उफ्रियो,
छप्ल्याङ।
उफ्रियो
अँ उठेर उफ्रिँदै थियो। सुँगुर खाऊ भन्छु, खुवाउनु पर्छ क्या यस्तोलाई। सुँगुर खाऊ, अनि सुँगुरको आची सबै माछालाई चारा हो नि त। माछा मरे सुँगुरले।
यिनले खाँदैन नि त फेरि, होइन?
हँ?
कुनै कुन माछाले मात्रै खाने हो कि त्यो? यस्तो यस्तो हुन्छ यो टेक्निक। गर्न सक्नेले गरेको छ नि, नगर्न सक्ने हामीहरू कम्प्लेन गर्ने बस्ने। उठाउनु ठाउँ चाहिँ यो होला होइन? यहाँ चाहिँ अलिक ठुल्ठुलो छ क्या, यहाँबाट चाहिँ उठाउनु मिल्ने होला।
होला, यताबाट फेरि त्यो पनि त्यो चाहिँ खाने हो कि यहाँको माछा त्यहाँ चाहिँ कसरी पुग्छ?
त्यो त खै जाली
त्यो उठाएर लग्नु त होला यहाँबाट, पुग्ने ठाउँ छैन होइन त?
होला, त्यही होला। यताबाट त खै पठाउँछ कि जान्छ होला त सुरुङ मार्गबाट।
खै अँ होला कि, अँ तानेर खोलिदिने अनि यहाँको माछा त्यहाँ लग्ने।
त्यही हो, यो तानेर खोलिदिने अनि सर जान्छ अनि त्यता।
अँ
भनेपछि खान मिल्ने चाहिँ त्यो हो क्या मेन।
त्यही होला कि जस्तो लाग्यो।
एक हिसाबले त अब ठाउँ हेर्दा त यो देखिन्छ नि उठाउनु मिल्ने जस्तो, यता यता गएर।
अँ अँ तर त्यहाँ पनि मिल्छ होला, त्यहाँ पनि जान्छ, त्यहाँ पनि मिल्छ, त्यहाँ पनि उठाउनु दिने रहेछ।
यता त तर लक नै छ, उहाँसम्म छ पर्यो।
स्याल आयो भने त नि माछा त सकाउँछ होला नि, स्याल आयो भने आउँदैन?
साँप त यहाँ पनि आउँछ नि दाइ, स्याल त सबै आउँछ होला, साँप पनि आउँछ होला।
साँप होइन स्याल, पानीभित्र
क्यामेरा स्यामेरा छ क्या अरे,
के गर्ने के गर्ने,
गोली पड्केन होला माथिबाट, आवाज आउने क्या त्यो चाहिँ चाहिँ चिउची गऱ्यो भने गोली पड्काइदिने होला।
निन्द्रा भयो, निन्द्रा
यस्तो त टन्नै छ यार,
टिपिहाल्नु नि त तरकारी।
मार्छ अनि यो चाहिँ बन्द रहेछ
के
गाली गर्छ, सोधेर गर्नुपर्छ।
जान नानी।
लागौँ अब। मौसम तर अलिकति जाडो महिना भएको भएर अलिक धुम्म धुम्म छ, तर यतिको पनि नराम्रो भन्न मिल्दैन। एडल्टहरू यता हो कि जाउँ।
अब जाली त लगाएको छ यिनीहरूले, बार त लगाएको छ, बार लगाएर के गर्ने, उफ्रिहाल्ला स्यालहरू त। तर गाह्रो त गाह्रो छैन उफ्रियो भने।
स्याललाई त गाह्रो छ, अब चितुवाहरू आयो भने उफ्रिन्छ। ल अब ट्राउट फार्म चाहिँ यति नै हो, हामी धेरै हेर्दैन होला अहिले, मार्न चाहिँ आउँछौँ कि होइन खानको लागि।